आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जस्तै हाम्रो पाई, यो पाई चाहिँ किन सर्कलमा पाई आउँछ त? कुनै पनि सर्कलमा जस्तै हामी एउटा सर्कल लियौँ भने यो सर्कलको सर्कमफेरेन्स गर्यो भने 2 पाई आर हुन्छ, यसको चाहिँ एरिया गरियो भने पाई आर स्क्वायर हुन्छ। हो, सर्कमफेरेन्समा पनि पाई आयो, एरियामा पनि पाई आयो, तर अरू चिजमा जस्तै सर एउटा स्क्वायर छ, यसमा एल स्क्वायर हुन्छ, पेरिमिटर 4L हुन्छ, यसमा त पाई आएन। एउटा रेक्टेङ्गल छ, रेक्टेङ्गलमा एल इन्टु बी हुन्छ, अर्को 2L plus be हुन्छ पेरिमिटर, यसमा पनि पाई आएन, यसमा पनि पाई आएन, यसमा पनि पाई आएन, तर यसमा पनि पाई आएन, यसमा पनि पाई आएन, तर यसमा चाहिँ किन पाई आयो त भन्ने कुराहरू चाहिँ आज हामी डिस्कस गर्छौँ। Why pi in the circular चिजहरूमा किन चाहिँ पाई आउँछ त, हो त्यो आज हामी पढ्छौँ है। जस्तै के गरियो अरे भने एउटा सानो सर्कल लियो, एउटा कुनै एउटा सर्कल, एउटा सर्कुलर चिजहरू चाहिँ एउटा कसै मान्छेले भेला पारेर एउटा यतिको सर्कल लियो, अर्को अलिक ठुलो सर्कल लियो, अनि अर्को त्योभन्दा अलिकति ठिक्क मिडियमको, अर्को एउटा ठुलो लियो भने यो सबैको आफआफ्नो के छ त भन्दाखेरि आफआफ्नो एउटा रेडियस छ, अरू let's suppose यसको आफआफ्नो एउटा डायमिटर छ, डायमिटर भनेको एउटा डायमिटर छ। त्यस्तै यो सर्कलको पनि आफ्नो डायमिटर छ, त्यस्तै यो सर्कलको पनि आफ्नो डायमिटर छ, त्यस्तै यो सर्कलको पनि आफ्नो डायमिटर छ। हो, सबैको आफआफ्नो डायमिटर छ, कसैको सानो छ, कसैको ठुलो छ डायमिटर, हो नि त। भने सबैको आफआफ्नो छ, सबको एउटै छ त डायमिटर? छैन, सबको डिफ्रेन्ट डिफ्रेन्ट छ। अब सबको एउटै सर्कमफेरेन्स छ। अब जस्तै के गर्यो भने यहाँ डोरी राख्यो, डोरीले चाहिँ यो सर्कुलर अब्जेक्टलाई नाप्यो अरे। सर एउटा डोरी यहाँ राख्यो, डोरीलाई यहाँदेखि यहाँसम्म नाप्यो, अनि यो डोरीलाई चाहिँ अब एक्सटेन्ड गरियो, यहाँदेखि यहाँ एक्सटेन्ड भने अब यसको लेन्थ मेजर गरियो, यसको लेन्थ मेजर गरियो भने त्यो लेन्थ भनेको यसको सर्कमफेरेन्स हो नि, भनेको बाहिरको वरिपरिको डिस्टेन्स हो है, त्यो हो कि नि सर्कमफेरेन्सको वरिपरिको डिस्टेन्स भनेको त्यही लेन्थ हो यो। हो, यसको आयो सर्कमफेरेन्स, सर्कमफेरेन्स आयो C1 आयो, अनि यसको डायमिटर छ D1 भनिदियो, हो कि होइन। जस्तै एउटा सर्कमफेरेन्सको C1 जुन नापेको थियो लेन्थ त्यो आयो। त्यस्तै यसलाई पनि त्यस्तै गरियो, यसको डायमिटर छ एउटा D1, diameter छ D1। त्यस्तै यसलाई यहाँ राख्यो एउटा डोरी, डोरीले वरिपरि भेटाइयो, डोरी वरिपरि भेटारेर त्यसको पनि यसलाई एक्सटेन्ड गरियो, त्यसको पनि लेन्थ मेजर गरियो, त्यसको लेन्थ मेजर गरेपछि त्यो के हो सर्कमफेरेन्स, यसको C2 भन्यो, यसलाई D2 C2 भयो। त्यस्तै यसको भन्यो यसलाई डायमिटर D3 छ यसको डायमिटर। अब यसको डायमिटर D3 छ, यसलाई पनि यहाँनिर डोरी राख्यो, वरिपरि मेजर गरियो, वरिपरि मेजर गरियो। अब यसको पनि के आयो त सर्कमफेरेन्स आयो C3 मानिदियो, एउटा सर्कमफेरेन्स आयो भने यसको सर्कमफेरेन्स C1 हो, यसको C2, सबको डिफ्रेन्ट आउँछ नि, किनभने सर्कलै ठुलो छ सानो छ कसैको भने सर्कमफेरेन्स पनि ठुलो सानो आउँछ, डायमिटर पनि ठुलो सानो आउँछ। भने यसको पनि त्यस्तै गरियो, सर्कमफेरेन्स नाप्यो वरिपरिको डिस्टेन्स, यसको आयो सीको आयो C3 C4, अनि D आयो D4, diameter यसको डायमिटर डिफ्रेन्ट छ भने सबको डायमिटर डिफ्रेन्ट छ, सबको सर्कमफेरेन्स डिफ्रेन्ट छ। तर यदि यसको सर्कमफेरेन्स C1 लाई D1 लाई डिभाइड गरेँ मैले, यसको सर्कमफेरेन्सलाई यसको डायमिटरले डिभाइड गरेँ भने के आयो एउटा कन्सटेन्ट भ्यालु आयो 3.14 dot dot dot. त्यस्तै यसको पनि त्यसै गरियो, C2 लाई D2 ले डिभाइड गरियो, यहाँ पनि त्यही भ्यालु आयो 3.14 dot dot dot. यहाँ पनि जति आएको थियो यहाँ पनि त्यति आयो, तर सर्कमफेरेन्स यसको डिफ्रेन्ट छ, डायमिटर डिफ्रेन्ट छ, यसको सर्कमफेरेन्स डिफ्रेन्ट छ, यसको डायमिटर डिफ्रेन्ट छ, तर पनि भ्यालु त्यस्तो दुईटा डिभाइड गर्दा एउटै आयो। त्यस्तै यसलाई पनि के गरियो C3 लाई D3 ले डिभाइड गरियो, यहाँ पनि कति आयो 3.14 dot dot dot. त्यस्तै यहाँ पनि के गरियो C4 लाई D4 ले डिभाइड गरियो, यहाँ पनि कति आयो 3.14 dot dot dot. अब यहाँबाट के बुझ्यो त भन्दाखेरि कुनै पनि एउटा सर्कुलर अब्जेक्टको सर्कमफेरेन्सलाई चाहिँ डायमिटरले डिभाइड गर्दाखेरि एउटा कन्सटेन्ट भ्यालु आउँदो रहेछ, हो कि होइन? सबैमा 3.14 3.14 3.14 आयो। अब यो कन्सटेन्ट भ्यालुलाई चाहिँ के भन्ने त भन्दाखेरि यो कन्सटेन्ट भ्यालु भनेको के हो पाई हो। हो, यो 3.14 dot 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 भनेको के हो पाई हो। भने कसरी आयो त पाई भन्दाखेरि त्यो एउटाको सर्कमफेरेन्सलाई अर्कोको त्यसकै डायमिटरले डिभाइड गरियो भने के आउँदो रहेछ कन्सटेन्ट भ्यालु आउँदो रहेछ, के हो त त्यो पाई हो। यसरी चाहिँ पाईको भ्यालु चाहिँ जेनेरेट भयो हो। सो के रहेछ त भन्दाखेरि सीलाई चाहिँ त्यसको डायमिटरले डिभाइड गरियो भने पाई आउँदो रहेछ।
अब यहीँबाट चाहिँ त्यसको फर्मुला, सर्कमफेरेन्सको फर्मुला पनि जेनेरेट भयो कि C is equals to pi d हो, सर्कमफेरेन्सको भ्यालु पाई डी। अब डी भनेको 2 टाइम्स अफ रेडियस हो, so C is equals to pi into 2r भनेपछि सी is equals to के भयो? 2 पाई आर भयो। हो, यसरी चाहिँ पाई आएको हो। अब यसको एरियामा चाहिँ किन पाई आयो त? अब एरियाको पनि हामी फर्मुला गर्छौँ है। जस्तै के भयो भने एउटा सर्कल छ, है। अब सर्कलको एरिया के हो? पाई आर स्क्वायर। हामीलाई थाहा छ एरिया पाई आर स्क्वायर, तर पाई आर स्क्वायर नै किन भयो? पाई आर स्क्वायर नै किन भयो त? त्यो हामी जान्छौँ। जस्तै यो सर्कललाई मैले के गरेँ भने यस्तो छ, मैले यसलाई ब्रेक गरेँ, धेरैवटा टुक्रामा बनाएँ, यसरी ब्रेक गरेँ। अब मैले यसरी ठुल्ठुलो साइजमा ब्रेक गरेको छु भने यसलाई मैले निकाल्ने हो भने यहाँबाट एउटा एउटा पिस निकालेँ भने के भयो त भन्दाखेरि हेर्ने, एउटा पिस यो, जस्तै यसलाई 1 भनौँ, 2 भनौँ, 3 भनौँ, 4 भनौँ, 5 भनौँ, 6 भनौँ, 7 भनौँ, यो 8 भयो, 8वटा पिस भयो नि। भने यो मैले यो पिस निकालेँ 1। अब मैले के गरेँ त भन्दाखेरि अर्को 2 नम्बरको पिस निकालेँ, यो 2 नम्बरको पिस भयो, यो नम्बरको पिस निकालेँ। अब अर्को 3 नम्बरको पिस निकालेँ, 3 नम्बरको पिस भयो। अर्को 4 नम्बरको पिस निकालेँ, 4 नम्बरको पिस भयो। अब 5 6 7 8 पिस छ, यसलाई पनि मैले यहाँ माथि यसमा खाप्प अड्काइदिएँ, यसको पिस ल्याएर यसमा ठ्याक्क अड्काइदिएँ, यो भयो 5 को पिस, पाँचौँ पिस, यो फिफ्थ पिस यहाँ आयो पाई, यसको पिस यो पिस भन्यो 6 पिस आयो, यो भयो 7 पिस। अब यहाँनिर अर्को एउटा 8 पिस आयो, 8th piece आयो। यसरी मैले जोड्दाखेरि यस्तो आयो। अब यो त मैले किन यत्रो आयो त भन्दाखेरि त मैले ठुलो ठुलो पिस लिएँ नि त। अब यदि मैले यस धेरै सानो धेरै सानो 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 पिस लिएँ भने यो के हुन्छ त भन्दाखेरि यो साइज चाहिँ के गर्छ त, यसो जस्तो अहिले यसो हेर्दाखेरि चाहिँ रेक्टेङ्गल जस्तो देखिएको छ, तर यहाँ त कर्भ जस्तो देखियो नि त, यो कर्भ जस्तो देखियो नि त, किनभने सर्कलको यो भाग निकालेको हो नि त हामीले। अब यो चाहिँ किन कर्भ जस्तो देखियो त भन्दाखेरि हामीले ठुलो ठुलो पिस लिएको छ। यदि मैले धेरै सानो यसलाई चाहिँ धेरै सानो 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 सानोमा ब्रेकडाउन गरेर लिएछु भने यो अब कस्तो को एक्ट गर्छ त भन्दा रेक्टेङ्गल जस्तो एक्ट गर्छ। धेरै सानो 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 पिस निकालेँ मैले यहाँबाट, धेरै सानो अझै यसलाई ब्रेकडाउन गरेर चाहिँ धेरै सानो सानो पिस निकालेँ भने यस्तो हुन्छ। अब यदि यस्तो हो भने यसको फर्मुला के हुन्छ? यसको फर्मुला भनेको त हामीलाई रेक्टेङ्गलको फर्मुला के हो त? Length into breadth. अब यसको लेन्थ र ब्रेथ निकालौँ। अब यसको लेन्थ र ब्रेथ निकाल्नु त जस्तै योदेखि यहाँदेखिको यहाँसम्मकोलाई हामी के भन्ने त? यहाँदेखिको यहाँसम्मकोलाई के भन्ने? जस्तै यो पार्ट हेरौँ त, यहाँदेखि यहाँसम्मको पार्ट भनेको 8को यो भाग हो नि, भनेको 8को यो भाग हो। अब सेन्टरदेखि यहाँसम्मको चिजलाई हामी के भन्छौँ? रेडियस भन्छौँ। भने यो हाइट के भयो त? यसको ब्रेथ के भयो त? रेडियस भयो, आर भयो, रेडियस भयो आर। अब यसको भाग के हो त? यो भाग निकालौँ अरू यो भाग निकालौँ। अब यहाँ चाहिँ यो ठिक्क अलिकति यस्तो छ, तर यो खासमा हामीले ठुलो ठुलो भाग लिएर हो, अघि मैले भनेको छु धेरै सानो सानो भाग लिने हो भने यो रेक्टेङ्गल जस्तो एक्ट गर्छ। अब के भयो त भन्दाखेरि यो भाग चाहिँ के हो त? यसको लेन्थ हो। अब यो लेन्थ के होला त? जस्तै यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भनेको जस्तै यहाँदेखि यहाँसम्म छ, यहाँदेखि यहाँसम्म उठ्यो, यहाँदेखि यहाँसम्म 3 हो, यहाँदेखि यहाँसम्म चाहिँ यो ठ्याक्कै आधी सर्कलको आधी भाग भयो नि। जस्तै यो हेर्ने त, यसलाई मैले मेटाइदिएँ भने, यसलाई मैले मेटाउने हो भने यो भनेको के हो? ठ्याक्कै सर्कलको आधी लाइन भयो, आधी माथिको भ्यालु। यदि यो सधैँ फुल भ्यालु थियो भने, यदि यो फुल भ्यालु थियो भने यसको यहाँदेखि यहाँसम्मको लेन्थ भनेको के हुन्थ्यो? यसको सर्कमफेरेन्स हुन्थ्यो 2 पाई आर, यसको सर्कमफेरेन्स हुन्थ्यो 2 पाई आर. तर यो त आधी हो नि त, यो त्यो 2 पाई आरको आधी हो, यो सर्कमफेरेन्सको आधी हो भने डिभाइड बाई 2 गर्दाखेरि 2 2 क्यान्सल, के आयो? पाई आर. भने यहाँदेखि यहाँसम्मको भ्यालु, यहाँदेखि यहाँसम्मको भ्यालु, यहाँदेखि यहाँसम्मको भ्यालु के रहेछ त भन्दाखेरि पाई आर रहेछ हो। अब एरियाको फर्मुला के हो त? हामीसँग रेक्टेङ्गल जस्तो एक्ट गर्छ भने एल इन्टु बी। एल भनेको के छ हामीसँग? पाई आर.
पाई are into breadth भनेको के हो त? रेडियस भनेको पाई आर स्क्वायर आयो। हो, यसरी चाहिँ पाई आर स्क्वायर आएको एरियाको